Welcome to YouTube channel Ahmad Classes. Please subscribe the channel for upcoming videos. आज हामी क्लास 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको छैठौं एकाइ नेपालको इतिहास अन्तर्गत रहेको सातौं पाठ एकीकरण पछिको राज्य सत्ताको अध्ययन गर्नेछौँ।
छैठौं एकाइ नेपालको इतिहास अन्तर्गतको पाठ 7 मा नेपाल एकीकरण पछिको राज्य सत्ता अन्तर्गत हामी अध्ययन गर्छौँ। नेपाल एकीकरणको समाप्तिपछि दरबारमा षड्यन्त्र, आन्तरिक कलह, सत्ता हत्याउने दाउपेचका कारण सेना र सत्ता कमजोर हुन गयो। नेपाल एकीकरणका क्रममा राज्य गुमाएका राजकुमारहरू र भारदारहरूले नेपालसँग बदला लिन सक्ने भरपर्दो मित्रका रूपमा अङ्ग्रेजलाई नै देखेका थिए। बुटवल र शिवराजलाई लिएर उत्पन्न भएको विवादले विक्रम सम्वत 1871 मा नेपाल र अङ्ग्रेजबीच युद्ध भयो। यस युद्धमा अमरसिंह थापा, भक्ति थापा, उजिर सिंह थापा, बलभद्र कुँवर जस्ता वीरहरूले लडेका थिए। त नेपाल एकीकरणको समाप्तिपछि दरबारमा आन्तरिक कलहहरू थियो, षड्यन्त्र थियो, सत्ता हत्याउने दाउपेच थियो, जसले गर्दा राज्य सत्ता र सेना चाहिँ कमजोर हुन गएको थियो। नेपाल एकीकरणका क्रममा राज्य गुमाएका साना साना राज्यका राजकुमारहरूले र त्यहाँका भारदारहरूले चाहिँ नेपालसँग बदला लिनका लागि अङ्ग्रेजसँग मिल्न पुगेका थिए। र बुटवल र शिवराजको विषयलाई लिएर नेपाल र अङ्ग्रेजबीच विवाद भयो, जसको परिणामस्वरूप 1871 मा नेपाल र अङ्ग्रेजबीच युद्ध भयो र उक्त युद्धहरूमा नेपालका वीर योद्धाहरू अमरसिंह थापा, भक्ति थापा, उजिर सिंह थापा, बलभद्र कुँवरहरूले बहादुरीका साथ लडेका थिए। अङ्ग्रेजसँगको युद्धमा नेपाल नै गुम्ने खतरा देखेर एक तिहाई भूभाग गुमाई अङ्ग्रेजका सबै शर्त मानेर सुगौली भन्ने ठाउँमा सन्धि भयो, जसलाई सुगौली सन्धि भनिन्छ। नेपालको सिमाना पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदीका बीचमा सीमित रहन गयो। त्यो समयमा राज्यको सुरक्षा र संरक्षण, दक्षिणको अङ्ग्रेजलाई टाढै राख्नु र जनताबाट विद्रोहको अवस्था आउन नदिनु प्राथमिकताको विषय थियो। अङ्ग्रेजसँगको युद्धमा नेपाल नै गुम्ने खतरा देखेर एक तिहाई भूभाग गुमाएर भए पनि अङ्ग्रेजका सबै शर्तहरू मानेर सुगौली भन्ने ठाउँमा सन्धि भयो, जसलाई सुगौली सन्धिको नामले चिनिन्छ। त सुगौली सन्धिपछि नेपालको मेची पूर्वको भूभागहरू, पश्चिम महाकालीका भूभागहरू र दक्षिण तराईको ठुलो भाग चाहिँ नेपालले गुमाउनु पर्यो र नेपालको सिमाना पूर्वमा मेची नदी र पश्चिम महाकाली नदीको बीचमा सीमित रहन गयो। त्यो समयमा राज्यको सुरक्षा र संरक्षण, दक्षिणको अङ्ग्रेजलाई टाढै राख्नु र जनताबाट पुनः विद्रोह हुन नदिनका लागि राज्यले चाहिँ विभिन्न उपायहरू अपनाउनु थियो, जसलाई हामी राज्यको प्राथमिकताको विषय पनि भन्न सक्छौँ। त नेपाल एकीकरण पछिको राज्य सत्तालाई हामीले 7वटा शीर्षकमा विभाजन गरेर अध्ययन गर्छौँ। पहिलो रहेको छ राणाकाल अघि। त राणाकाल अघिको नेपालको आधुनिक इतिहास कस्तो थियो त्यसको हामी अध्ययन यो शीर्षकमा रहेर गर्छौँ। पृथ्वीनारायण शाहको मृत्यु पश्चात नै नेपालको राजदरबारमा गुटबन्दी र षड्यन्त्रको सुरुवात भइसकेको थियो। त्यसका कारणहरू यस प्रकार थिए। त पृथ्वीनारायण शाहसम्म चाहिँ नेपालमा कुनै किसिमको गुटबन्दीहरू, कलहहरू, षड्यन्त्रहरू थिएन। निजको मृत्यु पश्चात चाहिँ दरबारमा गुटबन्दीहरू, षड्यन्त्रहरू, दाउपेचहरू सुरुवात भइसकेको थियो। त्यसका केही कारणहरू, त्यसका कारणहरू यस प्रकार रहेका छन्। सानो उमेरमा राजा हुनु, राजाको नायब वा मुख्तियार भएर रानीहरू, राजमाताहरू, काका र भारदारहरू वा नातेदारले शासन गर्ने भएकोले, राजा मौजमस्तीमा व्यस्त भएकोले, डरपोक र अयोग्य राजा भएकाले, सुगौली सन्धिपछि नेपालमा अङ्ग्रेजको प्रतिनिधि बस्न पाउने भएकोले। त राणाकाल अघि राजदरबारमा गुटबन्दीहरू, षड्यन्त्र हुनुका कारणहरूमा, दाउपेच हुनुका कारणहरूमा राजा सानै उमेरमा चाहिँ राजा हुन्थे। राजा आफैले शासन गर्न नसकेको कारणले गर्दा निजका नातेदारहरू, निजका आमाहरू, त्यस्तै काकाहरू, राजमाताहरू चाहिँ शासन गर्ने भएकोले, राजा आफै चाहिँ डरपोक वा अयोग्य भएकोले, मौजमस्तीमा व्यस्त भएकोले, त्यस्तै सुगौली सन्धिपछि अङ्ग्रेजहरू पनि नेपालमा आफ्नो प्रतिनिधि राख्न पाउने कारणले गर्दा पनि राजदरबारमा गुटबन्दी र षड्यन्त्रको सुरुवात भएको थियो। दोस्रो रहेको छ राणा शासनकाल। त राणा शासनकाल 104 वर्षको शासनकाल हो। यो लामो समयकालमा नेपालको इतिहास कस्तो थियो त्यसको हामी अध्ययन गर्छौँ। त राजदरबारमा गुटबन्दी, रानीहरूले आफ्नो छोरालाई राजा बनाउने दाउपेच र दरबारीय षड्यन्त्रको फाइदा उठाउँदै कोत पर्व र भण्डारखाल पर्वद्वारा विक्रम सम्वत 1903 मा जङ्गबहादुर राणा प्रधानमन्त्री तथा कमान्डर इन चिफ जस्तो शक्तिशाली पदमा पुग्न सफल भए। त राजदरबारमा गुटबन्दी, रानीहरूले आफ्नो छोरालाई राजा बनाउने चाहना, राजदरबारमा विभिन्न किसिमका दाउपेचहरू, दरबारीय षड्यन्त्रहरूको फाइदा उठाउँदै भण्डारखाल पर्व र कोत पर्वद्वारा विक्रम सम्वत 1903 मा जङ्गबहादुर प्रधानमन्त्रीको रूपमा उदाए र आफूलाई उनले कमान्डर इन चिफ जस्तो शक्तिशाली पदमा पुर्याउन पनि सफल भए। उनले राजालाई नाम मात्रको राजा बनाई सम्पूर्ण अधिकार आफ्नै हातमा लिई आफूलाई श्री तीन महाराज घोषित गराएका थिए। त राजालाई नाम मात्रको राजा बनाएर सबै अधिकारहरू आफ्नो हातमा लिएका थिए र आफूलाई श्री तीन महाराज पनि घोषित गराएका थिए। राणा शासनकालीन अवस्था। त राणा शासनको दौरान 104 वर्षको समयको दौरान त्यो समयमा नेपालमा कस्तो कस्तो व्यवस्थाहरू थियो ती कुराहरूको हामी अध्ययन गर्छौँ। त राज्य व्यवस्था स्वेच्छाचारी, निरङ्कुश र हुकुमी थियो। जनता गरिब, शोषित, पीडित थिए। राणाहरूको जीवन अत्यन्त विलासी थियो। जनताका छोराछोरीहरूको शिक्षाका लागि विद्यालय खोल्न र पढ्न बन्देज थियो। राणा शासनको विरोध गर्नेलाई जेल हाल्ने, निर्मम हत्या गर्ने, देश निकाला गर्ने गर्दथे। राणा र तिनका भाइ छोरा मात्र प्रधानमन्त्री तथा अन्य सत्ताको पदमा बस्न पाउँथे। जनता तथा बी र सी वर्गका राणाहरूद्वारा शासनको विरोध सुरु भई विक्रम सम्वत 1994 मा नेपाल प्रजा परिषद नामक दल खोलियो। विक्रम सम्वत 1997 मा प्रजा परिषदका नेताहरू गङ्गालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराज शास्त्रीलाई फाँसी दिए भने कतिपयलाई जेल हाले। त राणाहरूको अत्याचारको विरुद्धमा, उनीहरूको निरङ्कुशताको विरुद्धमा जनताहरू र राणाहरूमा पनि बी र सी क्लासका राणाहरूले चाहिँ विरोध सुरु गरे, जसको परिणामस्वरूप 1994 मा नेपाल प्रजा परिषद नामक दल खोलियो र 1997मा परिषदका नेताहरू गङ्गालाल, दशरथ चन्द, धर्मभक्त र शुक्र शास्त्रीलाई फाँसी दिए भने कतिपयलाई ती राणाहरूले जेल हालेका थिए। विक्रम सम्वत 2006 सालमा नेपाली काङ्ग्रेसका गठन गरेर मुक्ति सेना खडा गरी सशस्त्र क्रान्तिको सुरुवात भयो। 6 सालमा नेपाली काङ्ग्रेसको गठन भयो। नेपाली काङ्ग्रेसले मुक्ति सेनाको गठन गरी सशस्त्र क्रान्तिको सुरुवात गरेको थियो। यस क्रान्तिमा राजा त्रिभुवनको पनि साथ रहेकोले विक्रम सम्वत 2007 सालमा दिल्ली सम्झौता भई राणा शासन सदाका लागि अन्त्य भयो। त नेपालमा प्रजातन्त्र ल्याउनको लागि, राणा शासन अन्त्यका लागि राजा र जनता साथ मिलेर लडेका थिए र 2007 सालमा दिल्ली सम्झौता भई राणा शासन सदाको लागि अन्त्य भएको थियो। तेस्रो शीर्षक रहेको छ सङ्क्रमणकालीन अवस्था, विक्रम सम्वत 2007 सालदेखि 2017 सालसम्मको अवस्था, जसले हामी पहिलो सङ्क्रमणकालीन अवस्था पनि भन्छौँ। त यो समय अवधिमा 2007 सालदेखि 17 सालसम्मको अवधिमा नेपालको इतिहासमा भएका कुराहरूको हामी अध्ययन गर्छौँ। विक्रम सम्वत 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट 104 वर्ष लामो राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापनाको घोषणा भएको थियो। त 104 वर्षको राणा शासन अन्त्य गरी 2007 साल फागुन 7 गतेका दिन राजा त्रिभुवनबाट चाहिँ प्रजातन्त्रको घोषणा भएको थियो। विक्रम सम्वत 2011 सालमा राजा त्रिभुवनको मृत्युपछि महेन्द्र राजा भएका थिए। विक्रम सम्वत 2015मा केही विज्ञहरूको सहयोगमा संविधान बनाई सोही अनुसार नेपालमा पहिलो पटक आम निर्वाचन सम्पन्न भएको थियो। त 15 सालमा नेपालमा संविधान बनाइयो र सोही संविधान अनुसार नेपालमा पहिलोचोटि आम निर्वाचन सम्पन्न भएको थियो। उक्त निर्वाचनमा 2/3 बहुमतका साथ नेपाली काङ्ग्रेस विजयी भई विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा प्रथम जननिर्वाचित सरकार गठन भएको थियो। त 2015 सालमा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएको थियो र विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा पहिलो पटक जननिर्वाचित सरकार गठन भएको थियो। विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले मन्त्रीमण्डल भङ्ग गरी सबै राजनीतिज्ञहरूलाई जेल हालेर बहुदलीय शासन व्यवस्था अन्त्य गरी निर्दलीय पञ्चायती व्यवस्था लागू गरेका थिए। त 2015 सालमा भएको निर्वाचनबाट अत्यधिक बहुमतका साथ विजयी भएको नेपाली काङ्ग्रेसका नेताहरूलाई जेल हालेर मन्त्रीमण्डल भङ्ग गरेर 2017 साल पुस 1 गते राजा वीरेन्द्रले प्रजातन्त्रको बहुदलीय व्यवस्थाको अन्त्य गरेर निरङ्कुश पञ्चायती शासनको, निर्दलीय पञ्चायती शासनको सुरुवात गरेका थिए। चौथो टपिक्स रहेको छ, चौथो शीर्षक रहेको छ पञ्चायत काल, विक्रम सम्वत 2017 देखि 2047 सालसम्म। त 2017 सालदेखि 2047 सालसम्मका नेपालको इतिहासको हामी यो शीर्षकमा अध्ययन गर्छौँ। राजा महेन्द्रले प्रजातन्त्रको अन्त्य र पञ्चायती व्यवस्था लागू गरी दलहरूमाथि प्रतिबन्ध लगाएर विक्रम सम्वत 2019मा नयाँ संविधान जारी गरेका थिए। त राजा महेन्द्रले 2017 सालको पुस 1 गते निर्दलीय पञ्चायती व्यवस्था लागू गरेका थिए, बहुदलीय व्यवस्थाको प्रतिबन्ध लगाएका थिए र आफ्नो पञ्चायती व्यवस्थालाई पालन पोषण गर्नका लागि उनले विक्रम सम्वत 2019 सालमा नयाँ संविधान चाहिँ जारी गरेका थिए। गाउँ फर्क अभियान लागू गरिएको थियो। त राजा महेन्द्रले गाउँ फर्क अभियान चाहिँ लागू गरेका थिए। पञ्चायती व्यवस्थामा निर्वाचनमा भाग लिने उम्मेद्वार पञ्चायती व्यवस्थाको समर्थक हुनु पर्थ्यो। त पञ्चायती व्यवस्थामा जो उम्मेद्वार भाग लिन्थ्यो त्यो उम्मेद्वार चाहिँ राजा र पञ्चायती व्यवस्थाको समर्थक हुनु पर्थ्यो। पञ्चायती व्यवस्था तथा राजाको विरोध गर्नेलाई मृत्युदण्ड दिने, जेल हाल्ने, यातना दिने वा देश निकाला गरिन्थ्यो। त्यो समयमा राजा र पञ्चायती व्यवस्थाको विरोध गर्नेलाई विभिन्न किसिमका यातनाहरू दिने, देश निकाला गर्ने, मृत्युदण्ड दिने, जेल हाल्ने जस्ता क्रियाकलापहरू राजाबाट हुन्थ्यो। विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको मृत्यु भएकोले निजको जेठो छोरा वीरेन्द्र राजा भए। त 28 सालमा पञ्चायती व्यवस्था लागू गर्ने राजा महेन्द्रको मृत्यु भयो र वीरेन्द्र चाहिँ राजा भएका थिए। विक्रम सम्वत 2033 सालमा विद्यार्थी आन्दोलन, वामपन्थी दलहरूको प्रभाव, भारत निर्वासनमा रहेका बीपी कोइराला सहित काङ्ग्रेसका नेताहरू नेपाल प्रवेशले गर्दा देशभरि नै पञ्चायत व्यवस्था विरोधी लहर सिर्जना भयो। त 33 सालमा नेपालमा विद्यार्थी आन्दोलनको सुरुवात भयो। वामपन्थी दलहरूले पनि सङ्गठन मजबुत गर्दै तिनीहरूको प्रभाव बढ्यो। भारत निर्वाचनमा रहेका नेपाली काङ्ग्रेसका बीपी कोइराला सहितका नेताहरू नेपाल प्रवेश गरी पञ्चायती व्यवस्था विरुद्ध जनलहरको सुरुवात गरेका थिए। विक्रम सम्वत 2036 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गरे र विक्रम सम्वत 2037 सालको वैशाख 20 गते भएको जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायती व्यवस्थाप्रति जनमत बढी देखियो। त जब सबै पार्टीको, वामपन्थीको, काङ्ग्रेसको, विद्यार्थीहरूको र जनताहरूको पञ्चायत विरोधी लहर थियो त राजा वीरेन्द्र चाहिँ बाध्य भएर जनमत सङ्ग्रहको घोषणा गरे, जसको फलस्वरूप विक्रम सम्वत 2037 साल वैशाख 20 गते चाहिँ जनमत सङ्ग्रहको निर्वाचन भयो, जसमा चाहिँ बहुदलीय व्यवस्था प्रजातन्त्रको हार भयो र सुधारिएको पञ्चायती व्यवस्था चाहिँ बढी मत ल्याएको थियो। देशमा प्रजातन्त्र ल्याउनका लागि काङ्ग्रेस र वामपन्थी दलहरू आन्दोलनरत नै रहेका थिए। विक्रम सम्वत 2046 साल फागुन 7 गते संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेस मिलेर गणेशमान सिंहको नेतृत्वमा संयुक्त जनआन्दोलन सुरु गरेका थिए। त नेपाली काङ्ग्रेसको नेता गणेशमान सिंहको नेतृत्वमा संयुक्त वाम मोर्चा सहितका दलहरूले 2046 साल फागुन 7 गतेबाट चाहिँ जनआन्दोलनको सुरुवात गरेका थिए। विक्रम सम्वत 2046 साल चैत 26 गते राजा वीरेन्द्र र आन्दोलनकारी बीचमा वार्ता भई राति राजाबाट पञ्चायती व्यवस्थाको अन्त्य र दलमाथिको प्रतिबन्ध फुकुवा भएको घोषणा भयो। त अपार जनसमर्थन, जनसैलाबको कारणले गर्दा, पञ्चायती व्यवस्था विरोधी लहरको कारणले गर्दा राजा र त्यो समयका आन्दोलनकारीहरूबीच वार्ता भई 2046 सालको चैत्र 26 गते राति राजाले चाहिँ आफ्नो पञ्चायती व्यवस्थाको अन्त्य गरे, दलहरूमाथिको प्रतिबन्ध फुकुवा गरी देशमा बहुदलीय व्यवस्था वा प्रजातन्त्रको चाहिँ घोषणा भएको थियो। त पाँचौं शीर्षक रहेको छ बहुदलीय लोकतन्त्र। विक्रम सम्वत 2047 सालदेखि 2063 सालसम्मको समय। त यो शीर्षक अन्तर्गत रहेर हामी नेपालको इतिहासको अध्ययन गर्छौँ। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। त 2046 सालको चैत्र 26 गते नेपालमा प्रजातन्त्रको घोषणा भए पश्चात नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। विक्रम सम्वत 2047 सालको कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो र शासन व्यवस्था राजाको हातबाट जनताको हातमा आयो। त 2047 सालको 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भई राजाको हातमा भएको अधिकारहरू जनताको हातमा चाहिँ आएको थियो। देशमा प्रजातन्त्र आए पनि राजनैतिक दलहरूबीचको खिचातानी र आन्तरिक कलहले गर्दा विक्रम सम्वत 2052 फागुन 1 बाट माओवादी सशस्त्र सङ्घर्ष सुरु भयो। देशमा प्रजातन्त्र आए पनि ती सुचारू रूपले देश चल्न सकिरहेको थिएन। राजनैतिक दलहरूबीचको द्वन्द्व, कलह, खिचातानीले गर्दा विक्रम सम्वत 2052 सालको फागुन 1 गतेबाट माओवादी सशस्त्र सङ्घर्ष सुरु भएको थियो। विक्रम सम्वत 2058 को जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको परिवार समेत हत्या भयो। त विक्रम सम्वत 2058 को जेठ 8 गते नारायणहिटी दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको साथै निजका परिवारका सबै सदस्यहरूको चाहिँ हत्या भएको थियो। राजा ज्ञानेन्द्रले संसद विघटन तथा जननिर्वाचित सरकारलाई अपदस्थ गरी निरङ्कुश शासन सञ्चालन गरे। त राजा वीरेन्द्रका माहिला भाइ ज्ञानेन्द्र चाहिँ राजा भए र निजले चाहिँ संसद विघटन गरे, जननिर्वाचित सरकारलाई अपदस्थ गरे र निरङ्कुश शासन सत्ता पञ्चायती व्यवस्था सञ्चालन गरे। देशमा निरङ्कुश शासनको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन लागू गर्न 7 राजनैतिक दल र नेकपा माओवादी बीचमा 2062 मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो। त राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिई निरङ्कुश शासन सत्ता सञ्चालन गर्न थालेपछि ती शासन निरङ्कुशताको अन्त्यको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन स्थापना गर्नका लागि 7 राजनैतिक दल र सशस्त्र सङ्घर्षमा रहेको माओवादी बीचमा 2062 को मङ्सिर 7 गतेका दिन दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो। विक्रम सम्वत 2062 को चैत्र 24 गते गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा संयुक्त दोस्रो जनआन्दोलन सुरु भयो। सो जनआन्दोलनमा विशाल जनसागर उर्लियो। फेरि विक्रम सम्वत 2062 को चैत 24 गतेका दिन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा दोस्रो जनआन्दोलन सुरु भयो र त्यो जनआन्दोलनमा आम नेपालीहरूको विशाल समर्थन रहेको कारणले गर्दा सबै नेपालीहरू सडकमा ओर्लिएका थिए। विक्रम सम्वत 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्र र आन्दोलनकारी बीचमा वार्ता भई प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा भयो। त भएको आन्दोलनहरूमा दोस्रो जनआन्दोलनमा आम नेपालीहरूको विशाल जनसमर्थनका कारण राजा ज्ञानेन्द्रले आफ्नो कदम पछाडि सार्न बाध्य भए र 2063 को वैशाख 11 गते राजा ज्ञानेन्द्र र आन्दोलनकारी बीचमा वार्ता भयो र पुनः चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापनाको घोषणा भयो। छैठौँ रहेको छ दोस्रो सङ्क्रमणकालीन अवस्था, अर्थात् विक्रम सम्वत 2063 देखि 2072 सम्म। त दोस्रो सङ्क्रमणकालीन अवस्था, पहिलो सङ्क्रमणकालीन अवस्था र दोस्रो सङ्क्रमणकालीन अवस्था भनेर हामी 2063 देखि 2072 सम्मको समयलाई हामी चिन्दछौँ। त विक्रम सम्वत 2063 जेठ 4 गते प्रतिनिधि सभाको बैठकले राजाका सम्पूर्ण अधिकारहरू कटौती गरी सो अधिकार प्रधानमन्त्रीलाई दिने निर्णय गर्यो। त 2063 को वैशाख 11 गते राजा र आन्दोलनकारीहरूको बीचमा वार्ता भई पुनः प्रतिनिधि सभा जुन विघटन गरिएको थियो, राजाले त्यसलाई विघटन गरेका थिए, त्यसलाई स्थापना गरियो र त्यो प्रतिनिधि सभाको बैठक 2063 को जेठ 4 गते बस्यो र त्यो बैठकले राजाको सम्पूर्ण अधिकारहरू कटौती गरी सो सम्पूर्ण अधिकारहरू प्रधानमन्त्रीलाई दिने निर्णय गर्यो। विक्रम सम्वत 2063 मङ्सिर 5 मा नेकपा माओवादी दल र सरकारबीच विस्तृत शान्ति सम्झौता भयो र सशस्त्र सङ्घर्षको अन्त्य भयो। त जेठ 4 गतेको बैठकले चाहिँ राजाका सम्पूर्ण अधिकारहरू कटौती गरी त्यो अधिकार प्रधानमन्त्रीलाई दियो र विक्रम सम्वत 2063 को मङ्सिर 5 मा नेकपा माओवादी र सरकार बीचमा विस्तृत शान्ति सम्झौता भयो र नेकपा माओवादीले आफ्नो सशस्त्र सङ्घर्ष चाहिँ अन्त्य गरेको घोषणा गर्यो। विक्रम सम्वत 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। नेपालको अन्तरिम संविधान 2063 चाहिँ 2063 साल माघ 1 गते जारी भएको थियो। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनको रोहबरमा माओवादीले हतियार बिसायो र जनसेना विघटन गर्यो। त माओवादी चाहिँ सशस्त्र सङ्घर्ष छोडेर राजनीतिमा आएपछि संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनको रोहबरमा माओवादीले हतियार बिसायो र आफ्नो जनसेना जुन उसले बनाएको थियो त्यो जनसेनालाई विघटन गरेको थियो। विक्रम सम्वत 2064 चैत्र 28 मा संविधान सभाको निर्वाचन सम्पन्न भयो। त देशमा जननिर्वाचित प्रतिनिधिले संविधान बनाउन्, त्यसको लागि संविधान सभाको निर्वाचन 2064 को चैत्र 28 गते सम्पन्न भएको थियो। तर विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा गरी राजालाई सामान्य नागरिक सरह बनायो। त 2064 मा भएको संविधान सभाको निर्वाचन जुन भएको थियो त्यसको पहिलो बैठक 2065 साल जेठ 15 गते बस्यो र त्यो पहिलो बैठकबाटै नेपालबाट राजतन्त्रलाई सदाको लागि अन्त्य गरिदियो र राजाहरूलाई सामान्य नागरिक सरह चाहिँ बनाइदियो र देशमा गणतन्त्रको घोषणा गरेको थियो। नेकपा माओवादीका नेता पुष्पकमल दाहालको नेतृत्वमा पहिलो सरकार गठन भयो र पहिलो राष्ट्रपति रामवरण यादव बने। त्यो संविधान सभाको निर्वाचनमा ठुलो दलको कारणले गर्दा पुष्पकमल दाहाल सरकारको नेतृत्व गरे, प्रधानमन्त्री भए र पहिलो राष्ट्रपति चाहिँ रामवरण यादव बने। संविधान सभाले नेपालको अन्तरिम संविधान 2063 मा तोकिएको मितिमा संविधान बनाउन नसकेकाले विक्रम सम्वत 2069 को जेठ 14 मा विघटन गरियो। त नेपालको अन्तरिम संविधान 63 मा संविधान सभाले चाहिँ संविधान दिनुपर्ने थियो, संविधान बनाउनु पर्ने थियो। त संविधान बनाउन नसकेको कारणले गर्दा पहिलो संविधान सभा चाहिँ 2069 को जेठ 14 मा विघटन गरियो। पुनः विक्रम सम्वत 2070 मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भयो। विक्रम सम्वत 2072 वैशाख 12 मा विनाशकारी भूकम्प गएपछि सबै दलहरू मिलेर वार्ता र छलफल मार्फत विक्रम सम्वत 2072 असोज 3 गते संविधान सभाबाट नेपालको संविधान 2072 जारी भयो। त नेपालमा 2072 को वैशाख 12 गते ठुलो विनाशकारी भूकम्प गयो। त्यो भूकम्पबाट देशमा धेरै ठुलो धनजनको क्षति भयो र त्यसबाट निस्किनको लागि राजनीतिक दलहरू मिलेर वार्ता र छलफलका माध्यमबाट संविधान सभाले चाहिँ नेपालको संविधान 2072 जारी गर्यो। त्यो जारी गर्ने डेट थियो 2072 को असोज 3 गते। त आधुनिक इतिहासभित्रको एकीकरण पछिको राज्य सत्ता अन्तर्गतको सातौं तथा अन्तिम शीर्षक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक काल विक्रम सम्वत 2072 देखि हालसम्मको समयलाई लिएको छ। सङ्घ 7वटा प्रदेश र 753वटा स्थानीय तह रहने गरी राज्यको संरचना गरियो। त नेपालको संविधान 2072 मा चाहिँ 7वटा प्रदेश रहने, एउटा सङ्घ रहने र 753वटा स्थानीय तह रहने गरी राज्यको चाहिँ पुनर्संरचना गरियो। स्थानीय तहको मिति 2074 वैशाख 31, असार 14 र असोज 2 गरी 3 चरणमा तथा प्रतिनिधि सभा र 7वटै प्रदेशको विक्रम सम्वत 2074 को मङ्सिर 10 र मङ्सिर 21 मा निर्वाचन सम्पन्न भयो। त जुन संविधानले परिकल्पना गरेको राज्यको पुनर्संरचना थियो, त्यस अन्तर्गत स्थानीय तहको निर्वाचन 2074 को वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा सम्पन्न गरेको थियो भने प्रतिनिधि सभा र 7वटै प्रदेशको निर्वाचन चाहिँ विक्रम सम्वत 2074 को मङ्सिर 10 गते र मङ्सिर 21 मा सम्पन्न गरेको थियो। त यसरी चाहिँ हाम्रो देशको नेपाल एकीकरण पछिको राज्य सत्तालाई हामीले अध्ययन गर्न